मैले एउटा आर्टिकल पढ्दै थिएँ अनि त्यो आर्टिकल चाहिँ के विषयमा थियो भन्दाखेरि चाहिँ राजीव गान्धी, भूतपूर्व प्रधानमन्त्री राजीव गान्धी र सुबास घिसिङ माझमा भएको वार्तालाप। त्यो वार्तालापमा एउटा प्रश्नको जवाबमा सुबास घिसिङले के भन्नुभएको छ सुन्नुहोस् है त, म तपाईँलाई पनि पढेर सुनाउँछु है। राजीव गान्धीले भन्नुभयो अरे, बङ्गाल विभाजन हुँदैन भन्ने कुरा मैले अघि नै भनिसकेको छु, बङ्गाल विभाजन हुँदैन। सुबास घिसिङले त्यसको उत्तर के दिनुभयो अरे, मैले पनि बङ्गाल विभाजन हुनु हुँदैन भन्दै आएको छु। सुबास घिसिङले नै भन्नुभएको छ, मैले पनि बङ्गाल विभाजन हुनु हुँदैन भन्दै आएको छु, तर गल्तीले गोर्खाको भूभाग बङ्गालमा गाभिदिएकोले संशोधन गरेर फर्काउन पर्छ भनेको मात्रै हो। बस यति कुरो चाहिँ हामीले भारत सरकारलाई बुझाउन सक्नु पर्यो। जुन भूभाग हाम्रो हो त्यो भूभाग चाहिँ बङ्गालको होइन, बङ्गालमा गाभिएको मात्रै हो। त्यहाँबाट हामीलाई बङ्गाल टुक्र्याउनु पर्दैन, हाम्रो हामीलाई छुट्याइदियो भनेको मात्रै हो। त्यति छुट्याइ मात्रै माग्ने हो। धन्यवाद।